यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन?
यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
वर्तमान गृहमन्त्री रमेश लेखकले पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारीको कसैले आवाज उठाइदिँदै गर्दा सहकारीको दोषी नहुँदाखेरि पनि नैतिकताको पाठ सिकाउँदै राजीनामा माग गरेका थिए भने अहिले वर्तमान गृहमन्त्री आफै पदमा हुँदा उनकै कार्यकालमा अहिले त प्रत्यक्ष भिजिट भिसाको चाहिँ भ्रष्टाचार अभियोगमा उनकै सेटिङमा सरुवा गरिएका
हो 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 अध्यागमन कार्यालय प्रमुख
पर्यटन विभागका अध्यागमन प्रमुख जो प्रमुख चाहिँ तीर्थराज भट्टराई लगायतका जो पात्रहरूलाई अख्तियारले भ्रष्टाचार अभियोगमा पत्र काट्यो, सेटिङमा हो, म एक्लैले खाएको होइन भनेर उनले बोल्न पनि भ्याइदिए।
हो, अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराई हो।
छानबिन गर्नको लागि सघाउने दोषी दोषी बस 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 दोषी भए भाइदार बन्ने, जेल जाने, निर्दोष भए निर्दोष प्रमाणित हुने, राम्रोसँग राजनीति गर्ने, फेरि गृहमन्त्री चलाउने नि।
हो, प्रमाणित कसरी गर्ने? छानबिनै नभइकन त प्रमाणित कसरी गर्ने होइन? हो होइन, प्रमाण
घाममुनि बसे पनि रुखमुनि बसे पनि, कसको ओत लागे पनि कसको छेकारो परे पनि कारवाही गर्नुपर्छ, छोड्नुहुन्न भन्ने गगन थापा अहिले 10-11 महिनासम्म आफ्नै गृहमन्त्री हुँदा के हेरेर बसेको छ?
चुप छन् होइन?
जर्मनमा चाहिँ गगन थापाको लगानीमा चाहिँ होटेल छ भनेर, अनि यो प्रुफ छ, प्रमाण छ भनेर चाहिँ नि सोधिएको छ त्यहाँ पत्रकारले।
ए हो हो
110% प्रमाण छ भनेको छ कि, प्रमाण नभए म बोल्दिनँ कि, 110% प्रमाण छ भनिएको छ।
हो अनि हो होइन, उहाँलाई त अख्तियार विरुद्ध, अख्तियारमा पनि मुद्दा चलेको छ अहिले गगन थापा विरुद्ध, अदालतको अवहेलना मुद्दा सर्वोच्चमा छ रिट।
जो मैले यही कुरालाई चाहिँ नि यही कुरा मैले क्लियर गर्न चाहेँ।
सविता गौतमले नै ल सार्वजनिक रूपमा अपिल गर्नुभयो भिजिट भिसा को को ठगिया छन् भन्दाखेरि झन्डै 2000 भन्दा बढी उजुरी उहाँलाई प्राप्त भएको भन्ने कुरा।
हजुर
हेर्नु त लाखौँ मान्छे ठगिएको रहेछ, हेर्नु त एकाएक ल दुई चार दिनमै 2-3 हजारभन्दा बढी उजुरी आइस
हो, सुन्नुहोस् न, 4 लाख, सुन्नुहोस् न, 4 लाख गएका, 6 लाखभन्दा बढी चाहिँ नि अलप गएकामा चाहिँ नि 4 लाख भन्दा पनि बढीको चाहिँ नि डकुमेन्टहरू उपलब्ध भएका, त्यसमध्ये चाहिँ नि दसौँ हजारको चाहिँ नि भिजिट भिसामा अलपत्र परेका र चाहिँ नि व्यवहारिक अवस्थामा चाहिँ कोही उद्धार भएका, कोही उद्धार गर्न बाँकी रहेका विविध कुराहरू आएका चाहिँ नि कुराहरू सार्वजनिक भएका छन्।
भिजिट भिसामा गएका। हो हो हो
भने जो मान्छेलाई अन्याय गर्न खोजिन्छ नि, यो कली हो, कम्तीमा पनि सत्यको जित हुन्छ।
ए ए
त्यसमा चाहिँ रवि लामिछानेलाई नङ्ग्याउँदै गर्दै गर्दा नङ्गिनी नङ्गिनी कुराहरू अहिले आफैमा फर्किया
ए त्यसकै पाप लाग्यो भन्न खोज्नुभयो? हिजो रविको राजीनामा माग हुन्थ्यो, आज ठ्याक्कै रविको राजीनामा माग्ने यिनै रमेश लेखकहरू थिए, आज यिनै रमेश लेखकहरू राजीनामा माग्ने फेरि रविका पार्टीका सांसदहरू भए आज।
थिए भए। अनि एउटा त्यो अर्को कुरो चाहिँ के भने हिजो एक वर्ष अगाडि 79मा केही पनि नभएका 6 महिनामा फुत्त निक्लेका हदैभन्दा हद अन्यायको पराकाष्ठ, अन्यायका विरुद्ध लड्दै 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 आएका पात्रलाई दपेट्दा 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 गर्दै गर्दै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर त्यसमा 6 महिनाको अन्तरालमा पार्टीबाट चाहिँ नि 20-21 सिट जित्न सफल भए र भ्रष्टाचारीहरूलाई चाहिँ नि ठेगान लाउन सफल भए र पाखा लाउन सफल भए।
हो
त्यसको परिणाम अहिले एक वर्ष 21जना गएको रिसले काङ्ग्रेसहरू बरबराउनु पनि यति बरबराए कि संसद सदाका लागि मेरै हुन्छ भन्ने हिसाबले बरबराए। अहिले दुलाभित्र पस्नुपर्ने बाध्य भयो। किन भयो भन्दा हिजोको गल्तीको सजाय आज आफैले भोग्नु पर्यो।
हो हो
नैतिकता भए दिनुपर्छ, सबैभन्दा पहिला नैतिक जिम्मेवारी ठुलो हो।
हो। होइन, संसद चल्न दिनु हुने राष्ट्रपाले उहाँले राजीनामा नदिएसम्म, किनभने हिजो पनि संसदीय छानबिन समिति नबनेसम्म त संसद चल्न दिएन नि त रवि।
बस मैले बुझेको कुरो दिनु हुँदैन, दिएन हो, दिनु हुँदैन।
उहाँको पनि संसदीय छानबिन समिति बन्नु पर्ला।
बस उहाँहरूको नि अधिकार हो, जनताकै प्रतिनिधित्व गरेर गएका दुईटै सांसद हुन्।
हो।
हिजोकाले दिनु पर्दैन, आजकाले दिनुपर्छ भन्ने होइन, तर पनि विधिको शासन कार्यान्वयन गर्नको लागि, नैतिक जिम्मेवारी आफूले वहन गर्नको लागि, कम्तीमा पनि सत्यको पक्षमा लाग्नको लागि, न्यायको पक्षमा लाग्नको लागि सहकारीको विषयमा रवि लामिछाने अहिले पनि पूर्वपक्षमा बस्नुपर्ने र पूर्वपक्षमा जानुपर्ने आधार छैन, होइन, अहिले पनि छैन, एकदम होइन।
ए आधार छैन अहिले पनि देख्नुहुन्न तपाईँ, सिधा जोडिएको मान्छे होइन, होइन सहकारीमा सिधा जोडिएको भन्नाले यथार्थ तथ्य र प्रमाण बिना नै रविलाई चाहिँ जेल हालियो राजनीतिक प्रतिशोधकै आधारमा।
र अर्को दोस्रो कुरो चाहिँ के भने सहकारीको विषयमा, हजुर सहकारीको, बस सुन्नुहोस् न, त्यसको आधार र प्रमाण कसले पुष्ट्याइदिएछ भने संसदीय छानबिन समितिले पुष्ट्याइदिएछ।
काङ्ग्रेस एमालेको पनि जेल जाने दिन आउँछ आउँछ।
पक्का आउँछ।
भोलि रवि सत्तामा आएपछि काङ्ग्रेस एमालेका
रवि मात्रै नभन्नुहोस् के रविका ठाउँ अर्को छवि पनि आउन सक्छ, एकदमै जान सक्छन्।
सयौँ नेताहरू जेल जान सक्छ, अब ए हजारौँ नेताहरू जान सक्छ जेल, पालो त सबैको आउँछ हो।
पालो सुरु भयो। जस्तो सबैभन्दा पहिला बाटो कसको खुलाइदिए थाहा छ? माधव नेपाललाई चलाएर खुलाइदिए।
माधव नेपाल हेर्नु त, पतञ्जलीमा हेर्नुहोस्, ल ल ललिता निवास हो।
बस अब माधव नेपाल पतञ्जलीमा माधव नेपाल गए, जाने भए हो, त्यसमा 93 जना छन्, त्यसमा 93 जना छन्
अब अरू प्रधानमन्त्री जोडिन सक्छन् होइन, गिरिबन्धुमा ओली जान सक्छन् हो, गिरिबन्धुमा पनि जान सक्छन्, ओली जान सक्छन्
गिरिबन्धुमा, त्यसरी अरू जाला ओली जालान्। अड्डा सारको सवालमा जो कारागार व्यवस्थापन समिति छुट्टैले चाहिँ नि त्यहाँ निवेदन दिने, त्यहाँ प्रक्रियागत आउने एउटा कुरो हुन्छ।
हो।
त्यसमा चाहिँ कारागार व्यवस्थापन र आउन पाउने हुन्छ।
भन्नाले कैदीले चाहेमा उनीहरूको चाहना अनुसार आउन पाउने हुन्छ होइन, त्यो व्यवस्था छ
त्यसलाई चाहिँ फेरि गृह प्रशासनले, यो शान्ति सुरक्षा व्यवस्थापन महाशाखाले त्यसले हेर्नुपर्ने एउटा अर्को प्रावधान छ। ती दुइटैलाई आधार मानेर यो सरकारको पनि अनुमति भइसकेपछि मात्रै सरुवा गर्न पाउनेमा सरकारको तर्फबाट गृह प्रशासनले हेर्ला, त्यहाँ चाहिँ गृह मन्त्रालयकै चाहिँ जिम्मेवारीमा रहने भएको कारणले गृह प्रशासनले अनुमति नदिएको कारणले सरुवा भएन भन्ने मिडियाबाजी भइरहेछ।
हो।
यथार्थमा त्यो नभएर केही दिनभित्रै सरुवा हुन सक्ने सम्भावना चाहिँ बजारमा बढी, हजुर काठमाडौँ आउने सम्भावना चाहिँ।
ए छिट्टै सरुवा हुन्छ अब रवि लामिछाने छिट्टै अब काठमाडौँ आउँदैछन्। कसरी हेरिराख्नु भएको छ देशको राजनीति अहिले? काण्डै काण्ड होइन, संसदमा पनि कोलाहल, राष्ट्रपाले निरन्तर गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको छ। नैतिकता प्रश्न उठाउने गृहमन्त्री रमेश लेखक रवि लामिछानेको विषयमा सहकारीको प्रकरण आउने बित्तिकै राजीनामा दिनुपर्छ भनेर ठुलो स्वरले कुर्लिने गृहमन्त्री रमेश लेखक आफैमाथि यति बेला भिजिट भिसा प्रकरणमा पचासौँ लाख असुली गृह मन्त्रालयसम्म त्यो पैसा पुग्ने गरेको भन्ने विषयले विवादित बन्नुभएको छ। उहाँ विरुद्ध अहिले राष्ट्रपाले राजीनामा माग गरिरहेको छ। संसदमा दह्रो आवाज उठिरहेको छ र अब बजेट भाषण लगत्तै अहिलेसम्म संसद चल्न सकिरहेको छैन प्रतिपक्ष दलहरूले। अब माधव नेपालको प्रसङ्ग छ, उता फेरि रूपन्देही कारागारबाट रवि लामिछानेले चाहिँ कारागार सार्ने कुराहरू आइरहेको छ, केपी ओलीकै चाहना भन्ने कुरा आयो, फेरि गृह मन्त्रालय अवरोध गरेको कुराहरू आइरहेको छ। धेरै विषयहरू छन्। कसरी हेर्नुमा चाहिँ अहिले संसद अवरोध भइरहेको छ? राष्ट्रपाले जुन ढङ्गले नैतिकताको प्रश्न उठाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको छ, यो कतिको जायज हो?
सबैभन्दा पहिला त हिजो संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्दा गृहमन्त्री रमेश लेखक, वर्तमान गृहमन्त्री रमेश लेखकले पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारीको कसैले आवाज उठाइदिँदै गर्दा सहकारीको दोषी नहुँदाखेरि पनि नैतिकताको पाठ सिकाउँदै राजीनामा माग गरेका थिए भने अहिले वर्तमान गृहमन्त्री आफै पदमा हुँदा उनकै कार्यकालमा अहिले त प्रत्यक्ष भिजिट भिसाको चाहिँ भ्रष्टाचार अभियोगमा उनकै सेटिङमा सरुवा गरिएका
हो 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 हो। अध्यागमन कार्यालय प्रमुख
पर्यटन विभागका अध्यागमन प्रमुख जो प्रमुख चाहिँ तीर्थराज भट्टराई लगायतका जो पात्रहरूलाई अख्तियारले
हो, अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराई हो।
भ्रष्टाचार अभियोगमा पत्र काट्यो, सेटिङमा हो, म एक्लैले खाएको होइन भनेर उनले बोल्न पनि भ्याइदिए। र पनि के भन्छन् त गृहमन्त्री, म कर्मचारीले गरेको दोषको भागीदार म हुने, मलाई कम्तीमा न्याय देऊ न भनेर रुन्छन्।
आफै गृहमन्त्री भएर है।
आफै गृहमन्त्री भएर न्याय मागेर रुन्छन्।
ल हेर्नुहोस्, होइन फेरि के पनि
हिजो हजुर हजुर
भन्छन् भने फेरि मैले एक रुपियाँ खाएको छैन, अनि त कसैले प्रमाणित गर्छ भने राजनीति नै छोडिदिन्छु, गृहमन्त्रीको त के कुरा भन्छन्।
हजुर होइन, ठिक छ, छोडेर कम्तीमा पनि छानबिन गर्नको लागि सघाउने, दोषी बस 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 दोषी भए भागीदार बन्ने, जेल जाने, निर्दोष भए निर्दोष प्रमाणित हुने, राम्रोसँग राजनीति गर्ने, फेरि गृहमन्त्री चलाउने नि।
प्रमाणित भएपछि हो, प्रमाणित कसरी गर्ने? छानबिनै नभइकन त प्रमाणित कसरी गर्ने होइन? हो, होइन प्रमाणित भए त कहाँ राजनीति मात्रै छोड्नु पाएर जेल पो जानु पर्यो त है।
मैले अघि नै भने जेल जाने भनिसकेँ, दोषी प्रमाणित भए त जेल जाने
हो हो, राजनीति मात्रै छोडेर कहाँ सुख पाइन्छ है?
पाइँदैन, जेल जाने भने दोषी प्रमाणित भए जेल जाने, निर्दोष भए फेरि गृहमन्त्री फर्केर बनाउने।
होइन, त्यसो भए राजीनामा दिनै पर्छ। राष्ट्रपाले अहिले माग गरिरहेछ, सोमाना श्रेष्ठ बोलिराख्नु भएको छ, सोभिता गौतम बोलिराख्नु भएको छ, सन्तोष परियार बोलिराख्नु भएको छ।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने नैतिकताको पाठ सिकाउने अहिलेका गृहमन्त्री रमेश लेखकले राम्रोसँग बुझ्नुपर्ने, ढुक्कसँग बुझ्नुपर्ने र छर्लङ्ग भाषामा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि आफू सत्तामा हुँदा
हो।
आफू जुन ठाउँमा बसिन्छ त्यो बेलामा चाहिँ आफूले जुन विषयमा आवाज उठाइयो नि नैतिकताको पाठ लिएर, हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा कटुवालको आवाज उठ्दा नैतिकताको पाठ सिकाएर राजीनामा दिएका थिए त।
हो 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 हो।
यिनले दिनु पर्दैन, यिनले पनि दिनुपर्छ।
गोकुल बास्कोटा 70 करोड अडियो काण्ड आउने बित्तिकै राजीनामा दियो, भरे छानबिन त भएन तैपनि राजीनामा त दिए।
राजीनामा दिएको छ त। नैतिकता भने त त्यो हो नि त।
उनले त्यही भनेका थिए लेखकले, 70 करोडको अडियो काण्ड आउने बित्तिकै तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिनुभयो, विदेश भ्रमण विदेशमा खाता छ भन्ने कुरा आउने बित्तिकै तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले राजीनामा दिनुभयो, शेरबहादुर तामाङले अलिकति बोली चिप्लेका आधारमा राजीनामा दिनुभयो, खोइ तपाईँले राजीनामा दियो भनेर गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेले प्रश्न उठाउनु भएको थियो।
हो
अहिले त्यत्रो प्रश्न हेर्नु त पचासौँ लाख असुलीको कुरा आइरहेछ, तर राजीनामा दिन तयार छु भन्नुभएको छ, तर फेरि देउबा र ओलीले दिनु पर्दैन भनिराखेको छ।
बस आउँदाखेरि गर्नु पर्दैन हो, दिन तयार छु भने हो। एउटा कुरो चाहिँ के हो भने विधिको शासन चलाउने सञ्चालकले कानुनी राजको चाहिँ पालना गर्नुपर्छ भनेर अरूलाई नैतिकता सिकाउनेले आफूले राजीनामा दिएर कम्तीमा पनि कानुनी राजको परिभाषा देखाउन सिक्नुपर्छ एउटा।
हो
अर्को कुरो चाहिँ के हो भने हिजो संसद 3 महिना अवरोध गरियो, कसको विषयमा? रवि लामिछानेलाई सहकारी ठग करार गर्नको लागि जीबी राई जीबी राई जीबी राई भनेर
हो
घाममुनि बसे पनि रुखमुनि बसे पनि कसको ओत लागे पनि कसको छेकारो परे पनि कारवाही गर्नुपर्छ, छोड्नुहुन्न भन्ने गगन थापा अहिले 10-11 महिनासम्म आफ्नै गृहमन्त्री हुँदा के हेरेर बसेका छ?
चुप छन् होइन? होइन, राजीनामा दिए राम्रो हुन्छ सम्म त भन्नुभयो नि उहाँले, बल्ल बल्ल त्यो बल्ल बल्ल बल्ल
बल्ल अति भएर अब बाध्य छ। हेर्नुहोस् न, समस्या जनताको सहानुभूति बटुल्न बोलिदिए, भित्र होइन।
बोलिदिउँ न त भनेर बोल्नको लागि बोले जस्तो। तर दह्रो स्वर त गर्नुभएको छैन।
हिजोको जस्तो संसदमा भएको चाहिँ ताण्डव देखाएको भए ओहो यिनी पनि जनताकै पक्षमा रहेछन्। अहिले भिजिट भिसामा अन्याय परेर जसका पारिवारिक जीवन कष्टकर भइछ नि, न्याय त तिनलाई माग्यो नि हामीले, हाम्रो लागि होइन।
हो हो, होइन अहिले गगन विश्वप्रकाशहरू हरा हुन् त, अहिले उनीहरूको खोजी भइरहेछ, उनीहरू हराए भन्ने कुरा आयो के, बोल्न छाडेपछि मान्छेहरूले खोज्न थाले।
अब अहिले एउटा कुरो चाहिँ के हो भने सुन, एउटा कुरो चाहिँ के हो भने हिजो जुन नैतिकताका पाठ सिकाउँदै, सुशासनका कुरा ल्याउँदै, भ्रष्टाचारको अन्त्य गर्ने आवाज उठाउने ठुल्ठुला स्वरमा बोल्नेहरू अहिले आफ्नै पार्टीका नेता कार्यकर्ता जोगाउनु पर्ने भएको कारणले सानो स्वरमा, त्यो पनि एकदम नम्र भाषामा बोल्न थालेका छन्।
माधव सर। हो हो
हिजो अस्तितिर कता एउटा के प्रेम गेहा मगरको चाहिँ एउटा भिडियो सार्वजनिक भएछ, जर्मनमा चाहिँ गगन थापाको लगानीमा चाहिँ होटेल छ भनेर, अनि यो प्रुफ छ प्रमाण छ भनेर चाहिँ सोधिएको छ त्यहाँ पत्रकारले।
ए हो हो
110% प्रमाण छ भनेको छ कि, प्रमाण नभए म बोल्दिनँ कि, 110% प्रमाण छ भनिएको छ।
हो, अनि हो, होइन उहाँलाई त अख्तियार विरुद्ध, अख्तियारमा पनि मुद्दा चलेको छ अहिले गगन थापा विरुद्ध, अदालतको अवहेलना मुद्दा सर्वोच्चमा छ रिट।
जो मैले यही कुरालाई चाहिँ नि यही कुरा मैले क्लियर गर्न चाहेँ।
जो आफू विदेशमा लगेर पैसा लगानी गर्ने, अरूलाई विदेश यहाँ लुट्न लगाएर विदेश लगेर संरक्षण गर्ने, अनि आफ्ना र अर्काका काखा र पाखा गर्ने, यहाँ नैतिकताको पाठ सिकाउने
मान्छे आफ्नो मान्छे भएपछि चाहिँ उनीहरू गुमनाम भयो अहिले होइन, गुमनाम भयो उनीहरू।
अहिले देखिन्छ त।
कहाँ छन् सम्झौता छन् कि कहाँ छन् गगन विश्वप्रकाश अहिले हराए जस्तै भयो उनीहरू।
त्यसको आधार त यहीँ छ बस। हाम्रो लागि त हराए सरै भयो नि
रवि विरुद्धमा चाहिँ चर्कास्वर गर्ने रहेछन् उनीहरू।
रहन्छ। एउटा अहिले हिजो यो सामाजिक सञ्जालमै एउटा पढेको थिएँ कि मैले, हिजो कसैलाई बाह्र भाइका बारेमा विरुद्ध बोल्यो भनेर रवि लामिछानेलाई चाहिँ नि खोइरो खन्नेहरू एकपछि अर्को अर्कोपछि अर्को गर्दै फेरि आफै चाहिँ छ नि विविध काण्डै काण्डको चाहिँ नि पर्दाफास हुँदै एकपछि अर्को फस्दैछन्।
हो
त्यसको ज्वलन्त उदाहरणहरू एकपछि अर्को आउँदैछन् भनिएको थियो नि, पाप धुरीबाट कराउँछ भने जस्तो अहिले जो तत्कालीन अवस्थामा रमेश लेखक अरूलाई नैतिकताको पाठ सिकाउँथे, उनी आफू नैतिकताको पाठ सिक्छन् कि पढाउँछन् त्यो हेर्न बाँकी छ।
हजुर, अहिले त अब जस्तो राष्ट्रपाले यो भिजिट भिसा प्रकरणलाई लिएर सविता गौतमले नै ल सार्वजनिक रूपमा अपिल गर्नुभयो, भिजिट भिसा प्रकरण को को ठगिया छन् भन्दाखेरि झन्डै 2000 भन्दा बढी उजुरी उहाँलाई प्राप्त भएको भन्ने कुरा।
हजुर
हेर्नुहोस् त लाखौँ मान्छे ठगिएको रहेछ।
हो, सुन्नुहोस् न,
हेर्नुहोस् त एकाएक ल दुई चार दिनमै 2-3 हजारभन्दा बढी उजुरी आइस
4 लाख, सुन्नुहोस् न, 4 लाख गएका, 6 लाखभन्दा बढी चाहिँ नि अलप गएकामा चाहिँ नि 4 लाख भन्दा पनि बढीको चाहिँ नि डकुमेन्टहरू उपलब्ध भएका, त्यसमध्ये चाहिँ नि दसौँ हजारको चाहिँ नि भिजिट भिसामा अलपत्र परेका र चाहिँ नि व्यवहारिक अवस्थामा चाहिँ कोही उद्धार भएका, कोही उद्धार गर्न बाँकी रहेका विविध कुराहरू आएका चाहिँ नि कुराहरू सार्वजनिक भएका छन्।
भिजिट भिसामा गएका हो हो हो
भने जो मान्छेलाई अन्याय गर्न खोजिन्छ नि, यो कली हो, कम्तीमा पनि सत्यको जित हुन्छ।
ए
त्यसमा चाहिँ रवि लामिछानेलाई नङ्ग्याउँदै गर्दै गर्दा नङ्गिनी नङ्गिनी कुराहरू अहिले आफैमा फर्किया छ।
ए त्यसकै पाप लाग्यो भन्नु खोज्नुभयो? के त्यसैको पाप लाग्यो भन्नु खोज्नु भयो त?
अहिले कलीमा जसले गर्छ उसैले भोग्ने हो,
हो, सबैको पाला आउँछ त्यसो भए?
पाउँछ। एउटा कुरो के ढुक्क हुनुहोस् भने कलीमा जसले अन्याय गर्छ
ए अँ,
उसले अन्याय भोग्नुपर्छ, त्यो प्रत्यक्ष धेरै वर्ष कुर्नु पर्दैन।
त्यसले पनि सजाय भोग्नुपर्छ। ए ए ए
हिजो चाहिँ बाले गरेको गल्तीको भागीदार छोरा पनि हुनु पर्थ्यो।
ठ्याक्कै अहिले तपाईँले भने जति माझ अहिले सिनारियो ठ्याक्कै पऱ्यो भने हिजो संसदमा रवि विरुद्ध चर्को स्वरमा कुर्लिएन र आजै आज हो, हिजो भन्नाले एकै वर्ष अगाडि ठ्याक्कै सिनारियो चेन्ज भयो।
हजुर, हो, एकै वर्ष अगाडि, हो, एकै वर्ष अगाडि हो
हिजो रविको राजीनामा माग हुन्थ्यो, आज ठ्याक्कै रविको राजीनामा माग्ने यिनै रमेश लेखकहरू थिए, आज यिनै रमेश लेखकहरू राजीनामा माग्ने फेरि रविका पार्टीका सांसदहरू भए आज।
थिए भए। अनि एउटा त्यो अर्को कुरो चाहिँ के भने हिजो एक वर्ष अगाडि 79मा केही पनि नभएका 6 महिनामा फुत्त निक्लेका हदैभन्दा हद अन्यायको पराकाष्ठ, अन्यायका विरुद्ध लड्दै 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 आएका पात्रलाई दपेट्दा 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 गर्दै गर्दै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर त्यसमा 6 महिनाको अन्तरालमा पार्टीबाट चाहिँ 20-21 सिट जित्न सफल भए र भ्रष्टाचारीहरूलाई चाहिँ नि ठेगान लाउन सफल भए र पाखा लाउन सफल भए।
हो
त्यसको परिणाम अहिले एक वर्ष 21जना गएको रिसले काङ्ग्रेसहरू बरबराउनु पनि यति बरबराए कि संसद सदाका लागि मेरै हुन्छ भन्ने हिसाबले बरबराए। अहिले दुलाभित्र पस्नुपर्ने बाध्य भयो। किन भयो भन्दा हिजोको गल्तीको सजाय आज आफैले भोग्नु पर्यो।
हो हो
अन्यायको विरुद्ध लड्नेलाई त साथ दिया भए हुन्थ्यो नि त, अन्याय नै गर्ने होइन कि, गलत गर्नेलाई त खबरदार गरे भए हुन्थ्यो नि त, गला रेट्ने होइन कि।
अब हेर्नु त भिजिट भिसा पक्राउन ल एक ढङ्गको मानव तस्करी नै जस्तो देखियो होइन त। खाडी मुलुकमा जानेहरूलाई 20 देखि 50 हजारले, युरोपियन देशलाई 3 देखि 5 लाखले, हेर्नु त करोडौँको खेल।
सुन्नुहोस्, 5 लाख होइन, यो त मानव त, यो सुन्नुहोस् न, मानव तस्करै हो नि, अर्बौँको हो, कहाँ करोड भने तपाईँले
ल शेरबहादुर देउवाले पछिसम्म के भन्नुभयो भने ठ्याक्कै हामीले त मान्छे मात्रै निर्यात गर्न सकेका छौँ, केही निर्यात गर्न सकेन भन्नु, के भन्नु खोज्नु भयो होला? हेर्नु उहाँहरूको कामै त्यही भयो त अहिले।
भएको हो त। हो, त्यो एउटा हेर्नुहोस्, कतिपय कुराहरू त भन्न खोजेको एउटा प्रस्तुत अर्को भइदियो होला भनेर चाहिँ कति समीक्षा गर्ने ठाउँहरू हुन्छ।
होइन, त्यो निर्यात मान्छे मात्रै निर्यात भयो, हामीले अलि केही निर्यात त्यही त भयो त होइन।
हो, गर्न त सकेनौँ त।
श्रम बेच्ने भए, श्रम होइन मान्छे नै बेच्ने काम भयो अहिले त।
अब हेर्नुहोस् त, एयरपोर्टमा बास भयो, हरेक ठाउँमा जुन खालको अवस्था आयो, जुन खालको चाहिँ कर्म गरियो, गलत कर्म गरिएको कारणले आज आम नागरिकले दुःख पाएका छन्।
हो
हामीले समीक्षा गर्दै गर्दा पनि जति नागरिकहरू पीडित भएका छन् नि, नागरिकलाई न्यायको पक्षमा चाहिँ हामी बोल्नुपर्छ, नागरिकले न्याय पाउनुपर्छ। जो जो भिजिट भिसामा गएर अलपत्र परेका छन्, दुःख पीडामा परेका छन्, त्यो यिनै साधन मार्फत, यिनै सञ्चार साधनहरू उपभोग गर्दै चाहिँ कम्तीमा पनि समन्वय गरून् र सम्पर्कमा आउन्। सके हामीले सकेको चाहिँ साथ र सहयोग गर्छौँ त अन्यायमा बस्नु पर्दैन र अन्याय भोग्नु पनि पर्दैन भन्ने चाहिँ भिजिट भिसामा जाने र अलपत्र पर्नेहरूलाई सुझाव र सल्लाह पनि दिन्छु।
मान्छे अब यो जसरी संसद आवाज उठिरहेछ, रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेछ, अब राजीनामा नदिएसम्म सुख पाउँदैन होइन गृहमन्त्रीले, जसरी पनि राजीनामा दिनुपर्छ
अब एउटा कुरो चाहिँ के हो भने नैतिकता भए दिनुपर्छ।
हो।
सबैभन्दा पहिला नैतिक जिम्मेवारी ठुलो हो।
होइन, संसद चल्न दिनु भने रासोपाले उहाँले राजीनामा नदिएसम्म, किनभने हिजो पनि संसदीय छानबिन समिति नबनेसम्म त संसद चल्न दिएन नि त रवि, उहाँको पनि संसदीय छानबिन समिति बन्नु पर्ला।
बस मैले बुझेको कुरो दिनु हुँदैन, दिएन हो, दिनु हुँदैन। बस उहाँहरूको नि अधिकार हो, जनताकै प्रतिनिधित्व गरेर गएका दुईटै सांसद हुन्।
हो।
हिजोकाले दिनु पर्दैन, आजकाले दिनुपर्छ भन्ने होइन, तर पनि विधिको शासन कार्यान्वयन गर्नको लागि, नैतिक जिम्मेवारी आफूले वहन गर्नको लागि, कम्तीमा पनि सत्यको पक्षमा लाग्नको लागि, न्यायको पक्षमा लाग्नको लागि र आम नागरिकलाई चाहिँ न्यायोचित हक हस्तान्तरण गर्नको लागि संसदलाई बन्दी बनाएर बन्धक पनि बनाउनु हुँदैन र दुवै पक्ष लचिलो हुँदै सहमतिमा आउँदै संसद चल्नुपर्छ र सम्पूर्ण ऐन कानुनहरू पास हुनुपर्छ, पास गराउनुपर्छ।
बजेटको विषयमा छलफल हुन छ
र हिजोकाले गलत गरे हामीले पनि त्यही पाटो सिकौँ भन्नुभन्दा पनि रासपा केही लचिलो भएर गृहमन्त्री केही हदसम्म चाहिँ नैतिक समर्थन गरेर या सबै दलहरू चाहिँ एकसाथ भएर संसद अवरुद्ध होइन, संसदबाट निकाल्ने काम एउटा गर्नु जरुर छ जस्तो लाग्छ मलाई।
मान्छे दुवै पक्षले बालहट जस्तो छोडेर होइन,
छोडेर समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ,
अब बन्दी संसदलाई बन्दी बनाउनु पनि त्यो राम्रो होइन होइन, जनताकै
राम्रो होइन, किन हाम्रा अधिकार बन्दी भयो नि त त्यहाँ त।
हो, जनताकै कुराहरू त्यहाँ छलफल हुने, जनताकै विषयमा छलफल हुने, विकास निर्माणकै कुराहरू, नीति नियम बनाउने कुराहरू छलफल हुने
बस एकदमै हो। हजुर हजुर
भनेपछि अब गतिरोध चाहिँ अन्त्य हुनको लागि पनि एक ढङ्गले सबै विन विन सिचुएसनमा पुग्ने गरी एउटा सहमति वातावरण चाहिँ निर्माण हुनुपर्छ।
सब हजुर हजुर हजुर।
त्यो होला त तपाईँलाई लाग्छ सहमतिमा अगाडि बढ्ला त उनीहरू?
अब यस्तो हो, यो एउटा कुरो त बढ्नै पर्छ, बढ्छ पनि यति।
होइन, माओवादीले त हेर्नु त राजीनामाबाटै ब्याक हट्यो भन्ने कुरा आयो, गृहमन्त्री रमेश लेखकको राजीनामाबाट माओवादी हट्यो भने हिजो त राष्ट्रमा माओवादी एक थियो, अहिले माओवादीले अलिकति त्यो अब विषय छाडेको जस्तो पनि देखिया छ।
हजुर होइन, त्यसो पनि होइन। एउटा कुरो के हो भने अहिले नितान्त देश 62-63 को जनआन्दोलनपछि देश र जनतालाई गुमराहमा राखेर केही नीतिगत र चाहिँ केही नियतवश गरिएका निर्णयहरू नितान्त काङ्ग्रेस एमाले माओवादीले केही राम्रा गरेका छन् भने केही गलत गरेका छन्।
हो।
यसलाई यही सरकार, यही व्यवस्था र यही अवस्थाले चाहिँ नि सम्भव नहुने भएको कारणले सबैले खबरदार गर्ने, सबै सच्चिने र सबैले सच्चिएर यसलाई कानुनी दायरामा ल्याउँदै नीतिगत बनाउनुपर्छ, नियतगत चाहिँ होइन। र नियतको अन्त्य गर्दै नीतिगत व्यवस्थाको चाहिँ नि कार्यान्वयनको लागि चाहिँ सब एक हुन जरुर छ।
होइन, अब त्यसो भए माओवादीले चाहिँ अहिले गृहमन्त्रीको राजीनामा को मागको अडान छाडेको भन्ने कुराहरू चाहिँ यो त्यसो भए लचिलो हुनु राम्रै हो त?
माओवादीले मात्रै लचिलो होइन, सबै लचिलो भएर संसद चलाउँदै एउटा पाठ त सिकिसके त, सिकाइदिइसके त, हिजो तिमीले गरेका थियौ आज तिमीलाई गरेर देखाइदिउँ हामीले भनेर त गरिसके त। अब राजीनामै दिनुपर्छ पर्दैन त्यो नैतिकताको कुरो हो होइन।
हो।
राजीनामा दिएनन् भनेर अवरोध गरिरहनु भन्दा पनि हदसम्मको लचिलो भएर कानुनी दायरामा ल्याउने कामहरू चाहिँ गर्नुपर्छ भन्ने मेरो भनाइ।
हजुर, अहिले अब तपाईँले विगतदेखि नै रवि लामिछाने निर्दोष छन्, उनी जेल जान सक्ने वातावरण त्यो ढङ्गको कारणहरू म देख्दिनँ भनिराख्दाखेरि अहिले त उनी जिल्ला कारागार रूपन्देहीमा जेल चलान भएको अवस्था छ।
हजुर हजुर
अब त्यहीभन्दा त्यसपछि फेरि अब त्योभन्दा पनि अब उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुना पठाउने आदेश दियो, जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै जिल्ला अदालत रूपन्देही 1 करोड धरोहर छाड्ने आदेश दिएको।
हजुर हजुर
अब त्यो विषयमा सर्वोच्चमा बन्दीपक्षको रिट पर्यो र फेरि त्यो उच्च अदालतको आदेश विरुद्ध चाहिँ सर्वोच्चमा रिट निवेदन पनि पर्यो।
हजुर
त्यसमा पनि उच्च अदालतकै आदेशलाई सदर गर्दै सर्वोच्चले पनि यही जेठ 9 गते झन्डै 8:45 बजे 8:45 बजेतिर सर्वोच्चले त्यो आदेश दिएर थुनामै पठाउने आदेश जो उच्च अदालतको आदेश थियो त्यसैलाई सदर गरेर उनी जेल चलान भएका छन्।
हजुर
रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले बन्दीपछि रिट हाल्नुभएको थियो, गैरकानुनी थुनामा राखिएको भन्दै त्यसलाई त खारेज गरिदियो।
हजुर,
अब रवि लामिछाने अब छुट्ने सम्भावना अब लगभग समाप्त भएको के देख्नुहुन्छ माधव सर? अथवा जिल्ला अदालतबाट उनले सफाइ पाउने सम्भावना अथवा के छ, तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला त सुरुदेखि अहिलेसम्म एउटै कुरा क्लियर छ, सहकारीको विषयमा रवि लामिछाने अहिले पनि पूर्वपक्षमा बस्नुपर्ने र पूर्वपक्षमा जानुपर्ने आधार छैन, छैन, अहिले पनि छैन, एकदम होइन।
हो, ए आधार छैन अहिले पनि देख्नुहुन्न तपाईँ, सिधा जोडिएको मान्छे होइन, होइन सहकारीमा सिधा जोडिएको भन्नाले यथार्थ तथ्य र प्रमाण बिना नै रविलाई चाहिँ जेल हालियो राजनीतिक प्रतिशोधकै आधारमा।
र अर्को दोस्रो कुरो चाहिँ के भने सहकारीको विषयमा, हजुर सहकारीको, बस सुन्नुहोस् न, त्यसको आधार र प्रमाण कसले पुष्ट्याइदिएछ भने संसदीय छानबिन समितिले पुष्ट्याइदिएछ। रवि लामिछाने सहकारीका सञ्चालक होइनन्, सहकारीबाट 2 रुपियाँ लिएको चाहिँ आधार र प्रमाण छैन,
सिधा सिधा आधारमा देखिएन।
त्यस कारणले रवि सहकारीका दोषी होइनन् भनेर संसदीय छानबिन समितिका सभापतिले बोलेको आधार छ, लेखिएको प्रमाण छ एउटा। अर्को चाहिँ 40वटा सहकारी 87-88 अर्ब
हो, घोटाला भएको हो,
घोटाला, त्यो मध्येको पनि 1 अर्ब चान्चुन जीबी राई
हो
टिमवर्कले खाएको।
हो हो
रवि जानुभन्दा अगाडि छवि र जीवीका कम्पनीमा रवि प्रवेश गरेको आधार एउटा थियो।
हो
अर्को संसदीय छानबिन समितिले दिएका 40 सहकारीका 80-85 जना सञ्चालक भित्र रवि नरहेको, तपाईँलाई एकदम मैले क्लियर गर्न चाहेको र अझ पनि मैले एकदम कानुनी दायराभित्र बोल्न पाउने र अधिकारले दिएको कुरा चाहिँ राख्न पाउने ठाउँ भएको कारणले र समाजसम्म पनि पुग्नुपर्ने कुरा भएको कारणले प्रश्न आएको।
हो हो
40 सहकारी 80-85 जना
हो।
सञ्चालकलाई मुस्ताखेरि पनि रविको नाम छैन भनेपछि रवि दोषी कसरी हुन्छन्?
अदालतले चाहिँ किन रविलाई थुनामा पठायो?
अब रह्यो साङ्गठनिक अपराधका कुरा गरियो नि, त्यही कानुन लाग्छ यदि भने अहिलेका गृहमन्त्रीलाई किन लाग्दैन?
हो
काङ्ग्रेस एमालेका चाहिँ नेता कार्यकर्तालाई ढलौटीमा छोड्दा यो कानुन किन लाग्दैन?
होइन, अब नेपाली काङ्ग्रेस समानुपातिक सांसद माया राई हेर्नुहोस् है, यही 16 लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सहसचिव उहाँ चाहिँ यही वैशाख 15 गते पक्राउ पर्नुभयो।
एउटैको भन्नुहोस् न, सञ्चालक हजुर
अनि वैशाख 30 गते उहाँलाई जिल्ला अदालत काठमाडौँमा सहकारी ठगी सङ्गठनमा मुद्दा चल्यो। एकै दिनमा भोलिपल्ट 31 गते नै जिल्ला अदालत काठमाडौँ 10 लाख धरोडिया छाड्यो।
छोडिदियो,
उहाँ त सिधा सहकारीको सञ्चालक सदस्य रहेको, सहसचिव रहेको मान्छे, तर हो,
सञ्चालक 85 भित्र पर्ने भन्नु न, 85 जना भित्र पर्ने, 40वटा भित्र पर्ने व्यक्ति, किनकि उहाँको सरकार छ, त्यो उहाँको सरकार छ।
तर उहाँ 10 लाख धरोडिया छुट्नुभयो। तर लामिछाने जेल गए। ल हेर्नुहोस्, भनेपछि कानुनमै विभेद देखियो यो,
सत्तामा हुँदा एउटा कानुन, विपक्षमा यता प्रतिपक्षमा रहँदाखेरि अर्को कानुन, नागरिकलाई अर्को कानुनको जुन अवधारणा ल्याइयो नि, ढिलो चाँडो अहिलेका सत्तासीनहरू सत्ता बाहिर भएपछि जेल जाने कुरो निश्चित छ।
हेर्नु त।
यो अब प्रतिशोधको राजनीति सुरु भयो।
त्यसो त
जबसम्म सहमतिमा ट्र्याकमा यिनीहरू आएनन् कि जेल जाने दिन सुरु भयो,
काङ्ग्रेस एमालेको पनि जेल जाने दिन आउँछ आउँछ।
पक्का आउँछ।
भोलि रवि सत्तामा आएपछि काङ्ग्रेस एमालेका
रवि मात्रै नभन्नुहोस् कि रविका ठाउँ अर्को छवि पनि आउन सक्छ, एकदमै जान सक्छन्।
सयौँ नेताहरू जेल जान सक्छ, अब ए हजारौँ नेताहरू जान सक्छन् जेल। पालो त सबै गाउँ हो।
पालो सुरु भयो। जस्तो सबैभन्दा पहिला बाटो कसको खुलाइदिए थाहा छ? माधव नेपाललाई चलाएर खुलाइदिए।
माधव नेपाल हेर्नु त, पतञ्जलीमा हेर्नुहोस्, ल ल ललिता निको छ हो।
बस अब माधव नेपाल पतञ्जलीमा माधव नेपाल गए, जाने भए हो, त्यसमा 93 जना छन्, त्यसमा 93 जना छन्।
अब अरू प्रधानमन्त्री जोडिन सक्छन् होइन, गिरिबन्धुमा ओली जान सक्छन् हो, गिरिबन्धुमा पनि जान सक्छन्, ओली जान सक्छन्
गिरिबन्धुमा त्यसरी अरू जाला ओली जालान् लगायतका काङ्ग्रेसका अरू जालान्।
हो।
किनकि काङ्ग्रेसले पनि मैले त 19 बिहा बेचे, काङ्ग्रेसले 51 बिहा बेचे भनेको छ नि, ओलीले भने, ओलीको भिडियो त सार्वजनिक छ नि त।
ओलीले भने होइन हो, आफ्नै आफ्नै बोलीले फस्ला जस्तो छ ओलीको होइन,
भनेपछि नितान्त त्यसैलाई आधार मान्ने भए पनि पालो त आउँछ हो।
सबैको पाला हुन्छ होइन,
त्यो भएको कारणले यो प्रतिशोधको राजनीतिलाई बेलैमा ट्र्याक ल्याइएन भने मोहन बस्नेतले के भन्नुभएको थियो भने अब सत्ता छोडेपछि झिटीगुन्टा कसै हुन्छ भाग्नलाई, राजनीतिले अर्को मोड लिइसक्यो भनेको थियो 2-4 दिन अगाडि, 2-4 दिन पछाडि त उनलाई पनि मुद्दा लागिहाल्यो।
सबैलाई बेफाइदा हुन्छ यसले होइन। हो मुद्दा चल्यो, अब अख्तियारले मुद्दा चलायो टेरामस प्रकरणमा होइन?
भनेपछि अहिलेको माहौल राजनीति प्रतिशोधको राजनीति फस्टाउँदै गएको छ। यो अवस्थाले चाहिँ सबैको पालो आउँछ, सबै अन्याय अत्याचार गर्नेहरूको दिन सुरु भयो।
हजुर, अब अहिले रविकै विषयमा चाहिँ कुराकानी गर्दाखेरि रविलाई चाहिँ रूपन्देही कारागारबाट काठमाडौँको केन्द्रीय कारागार दिल्ली बजार सार्ने कुराहरू आइरहेको छ, ओलीकै चाहना भन्ने थियो, तर फेरि यहाँ गृहमन्त्री रमेश लेखकले आवश्यक कागजात बनाउन सहयोग नगर्दाखेरि उनले नै रोकेको भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर।
यो के हो? उनलाई सार्ने खेल, फेरि यो रोक्ने खेल, यो के हो? कसरी हेर्नु भएको छ यो?
एउटा कुरो चाहिँ के हो भने अड्डा सारको सवालमा जो कारागार व्यवस्थापन समिति छुट्टैले चाहिँ नि त्यहाँ निवेदन दिने, त्यहाँ प्रक्रियागत आउने एउटा कुरो हुन्छ।
हो, भन्नाले कैदीले चाहेमा उनीहरूको चाहना अनुसार आउन पाउने हुन्छ होइन, त्यो व्यवस्था छ।
त्यसमा चाहिँ कारागार व्यवस्थापन र आउन पाउने हुन्छ। त्यसलाई चाहिँ फेरि गृह प्रशासनले यो शान्ति सुरक्षा व्यवस्थापन महाशाखाले त्यसले हेर्नुपर्ने एउटा अर्को प्रावधान छ। ती दुइटैलाई आधार मानेर यो सरकारको पनि अनुमति भइसकेपछि मात्रै सरुवा गर्न पाउनेमा सरकारको तर्फबाट
हो,